दुईजनाको सम्बन्धलाई चाहिँ मिलाइदिन्छ कि, सम्बन्ध चाहिँ मजबुत बनाइदिन्छ कि, अर्थात् चाहिँ एक सम्बन्ध एक गरिदिन्छ कि भनेर आश लिएको, तर झन् यिनीहरूलाई चाहिँ छुटाउनुको लागि, टाढा टाढा गर्नको लागि चाहिँ 10तिरबाट 10वटा कुरा आइरहेको छ भन्ने। को सही छ, को गलत छ, कसले न्याय पाउने होइन, कसले चाहिँ सजाय पाउने। आफ्नो श्रीमती अरूसँग रिलेसनसिपमा बसेको देखेपछि को श्रीमानले राम्रो मान्छ? दर्शकवृन्द सम्पूर्णमा नमस्कार छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel, त्यसै गरी यहाँहरूको साथमा छु म पूर्ण। दर्शकवृन्द, हामीले पछिल्लो समयमा सामाजिक सञ्जालमा एकदमै चर्चामा रहिरहेको, बहसमा चलिरहेको विषयवस्तु रश्मि पनेरू र योगेन्द्र भाटको भिडियो र जुन रश्मि पनेरू पाकिस्तानी युवासँग अमेरिकामा चाहिँ लागेको भनेर हल्ला चलिसके पछाडि सामाजिक सञ्जाल एकदमै तातिरहेको अवस्था छ। र जुन चाहिँ रश्मि पनेरू र उनको श्रीमान योगेन्द्र भाट र पाकिस्तानी युवाको बारेमा हामीले बनाएर अपलोड गरेको भिडियोमा जति पनि दर्शकहरूको प्रतिक्रियाहरू आएको छ, यो कमेन्टहरू आज यहाँहरू माझ मैले लिएर उपस्थित भएको छु। र यसमा चाहिँ योगेन्द्र भाटको गल्ती हो कि अर्थात् चाहिँ रश्मि पनेरूको गल्ती हो कि, पाकिस्तानी युवाको त अलिकति कुरै भएन, यसमा चाहिँ श्रीमान श्रीमतीको केस हो र श्रीमानको गल्ती छ कि अलिकति बढी, अर्थात् चाहिँ श्रीमतीको गल्ती छ कि, कसको चाहिँ बढी गल्ती छ र सजाय कसले भोग्नुपर्छ होइन, न्याय कसले पाउनुपर्छ, अन्याय कसलाई भइरहेको छ होइन, यी कुराहरू चाहिँ यहाँ चाहिँ हाम्रो दर्शकहरूले चाहिँ छुट्याउनु भएको छ र दर्शकहरूले जे बुझ्नु भएको छ त्यही नै उहाँले कमेन्ट गर्नु भएको छ र उहाँहरूको प्रतिक्रियालाई नै म यहाँहरूमाझ जे छ त्यही तरिकाले स्वतन्त्र तरिकाले यो उहाँहरूको भनाइहरू, उहाँहरूको प्रतिक्रियाहरू, उहाँहरूको कमेन्टहरू लिएर यहाँहरूमाझ म वाचन गर्नको लागि यो भिडियो निर्माण गरेको छु। तपाईँले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला र यहाँहरूलाई फेरि यो भिडियो हेरेर के कस्तो लाग्छ त्यो तपाईँको फेरि मनमा लागेको कुराहरू, तपाईँको आफ्नो भनाइ पनि यो भिडियोको कमेन्ट बक्समा व्यक्त गर्नुहोला र तपाईँहरूकै यो राय सल्लाह सुझाव हो र फेरि पनि यो जति पनि कुराहरू आउँछ र फेरि तपाईँलाई के कस्तो लाग्छ फेरि पनि तपाईँहरूको आफ्नो राय चाहिँ दिनुहोला, आफ्नो सल्लाह सुझाव दिँदै जानुहोला भन्दै म ढिला नगरिकन अब भने दर्शकहरूको भनाइ यहाँहरूमाझ म लिन चाहेँ। सबभन्दा पहिलो कमेन्ट आएको छ रश्मि पनेरू र योगेन्द्र भाटको भिडियोमा आएको कमेन्ट। अब को सही छ को गलत छ, कसले न्याय पाउने होइन, कसले चाहिँ सजाय पाउने भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ दर्शकहरूले छुट्याउनु भएको छ। अब भने म कमेन्ट लिन्छु सरसर्ती, यहाँले ध्यान दिएर सुनिदिनु होला है त। पहिलो कमेन्ट आएको छ, छोरा मान्छेलाई पीडामा राखेको हो, हावा नचलिकन पात हल्लिँदैन। यो केटीले पतिको चरित्र हत्या, जीवन बर्बाद, मानिसको परिवारको संस्कार समाप्त गरेको छ। बिहे पवित्र सम्बन्ध हो, यो एकचोटि हुन्छ, सबै कुरा यहाँ एकचोटि हुन्छ। सम्बन्ध ठगी गरेकोले कानुनी रूपमा जो सजाय हो त्यही भोग्नै पर्छ। राम्रो कुराको कमेन्ट राम्रो आउँछ, नराम्रो कुराको कमेन्ट नराम्रो आउँछ भनेर लेख्नु भएको छ। त्यसै गरी त्यही कमेन्टमै उहाँले जोडेर लेख्नु भएको छ, आफ्नो श्रीमती अरूसँग रिलेसनसिपमा बसेको देखेपछि को श्रीमानले राम्रो मान्छ? पैसा होला, सम्बन्ध छैन भने के काम? पोइ भन्दा ठुलो बन्न खोजेसी नतिजा यही हो। यो स्त्रीले जिन्दगी बिगारी परिवारको जीवनमा दाग लगाइन्। बिहे नगरी बाउ आमाबाट गएको भए राम्रो हुन्थ्यो। राम्रो गरे नि नराम्रो गरे नि केही कसैले केही भन्दैन थियो। आज हजारौंले को राम्रो को नराम्रो छुट्याउने काम भइरहेको छ। भोलि हाम्रो समाजमा यस्तो नराम्रो नहोस्। जनचेतना फैलाउन राम्रो कुरा हो। को गल्तीबाट नै कानुन बन्दछ, राम्रो कुराको गल्तीबाट नै कानुन बन्दछ भनेर उहाँले लेख्नु भएको छ। एकदमै यसमा चाहिँ यो कमेन्टले चाहिँ योगेन्द्र भाटलाई अन्याय परेको छ, रश्मि पनेरूले चाहिँ यसको चाहिँ सजाय भोग्नुपर्छ भन्ने खालको प्रतिक्रिया आएको छ दर्शकवृन्द। अब अर्को कमेन्ट म लिन चाहेँ। म अलिकति लामो लामो कमेन्ट मात्र लिन्छु र नेपालीमा लेखेको कमेन्टहरू मात्र लिन्छु, अरू अन्य कमेन्टहरू म लिँदिनँ, अलि अशुद्ध पनि हुन्छ र यहाँहरूले बुझ्न पनि अलिकति गाह्रो हुनसक्छ। अर्को कमेन्ट रहेको छ, सबैलाई रमाइलो भछ, अर्कोको कुरामा 10तिरको 10वटा कुरा, कसैलाई केही भएको छैन। वास्तवमा त्यो जस्तो परेछ। ती पनेरू बहिनी र योगेन्द्र भाइलाई योगेन्द्रलाई परेछ, बिचराको सम्बन्ध मिलाइदेलान् भन्दा त एक एकले 10तिरबाट 10 थरी कुरा गरेर तनाव दिइराखे जस्तो लाग्यो मेरो विचारमा भनेर भन्नुभएको छ। उहाँको भनाइअनुसार चाहिँ अब योगेन्द्र र रश्मिको सम्बन्धलाई सामाजिक सञ्जाल मार्फत अर्थात् चाहिँ जसबाट चाहिँ यो यस्ता खालको भिडियोहरू समाचारहरू बाहिरहेको छ, उहाँले चाहिँ यी दुईजनाको सम्बन्धलाई चाहिँ मिलाइदिन्छ कि सम्बन्ध चाहिँ मजबुत बनाइदिन्छ कि अर्थात् चाहिँ एक सम्बन्ध एक गरिदिन्छ कि भनेर आश लिएको, तर झन् यिनीहरूलाई चाहिँ छुटाउनुको लागि टाढा टाढा गर्नको लागि चाहिँ 10तिरबाट 10वटा कुरा आइरहेको छ भन्ने खालको प्रतिक्रिया उहाँले दिनुभएको छ होइन। अब अर्को कमेन्ट छ, यो अलि अशुद्ध छ, अर्को शुद्धवाला कमेन्ट म लिन चाहेँ। मलाई पनि लाग्न थाल्यो हो यस्ता पनि पागल अमेरिका जस्तो देशमा बस्दा रहेछन् हो भनेर भन्नुभएको रहेछ। भनेपछि उहाँ चाहिँ अमेरिकामै हुनुहुन्छ होला सायद, र उहाँको कमेन्ट चाहिँ यस्तो खालको आयो, पागल, यस्ता खालको पागल मान्छेहरू पनि अमेरिकामा बस्दा रहेछन् हाम्रो नेपालीहरू भनेर उहाँको भनाइ रहेको छ। त्यसै गरी अर्को कमेन्ट आएको छ, आफ्नो देशमा सानो व्यवसाय गरेर खाए भन्दा अरूको देशमा पनि गरी खानेलाई भतुवा भनिन्छ। तिमीलाई तिम्रो माया गरेको बुढीले अरूसँग लागेर खालै फसायो भने के गर्छौ? बरु सक्छौ भने यो बुढाबुढीलाई मिलाऊ, बिचमा दुवैको गल्ती भयो सबैले धन्यवाद दिनेछ, कुनैको पक्षमा बोलेर हुँदैन भनेर भन्नुभएको छ। उहाँको भनाइअनुसार चाहिँ दुईजनाको सम्बन्धलाई छुटाउनुभन्दा दुईजनाको सम्बन्धलाई मिलाएकोमा राम्रो हुन्छ र पक्ष विपक्षमा एकलाई टाढा बनाउने अर्कोलाई नजिक बनाएर चाहिँ नबोल्दा राम्रो हुन्छ भनेर भन्नुभएको छ। त्यसै गरी अर्को कमेन्ट छ, अरूको देशमा जाने बनी गर्न जाने भतुवा कि आफ्नो देशमा जाने भतुवा हो, दुवैलाई मिलाउने राम्रो हो, कसैको पक्षमा लाग्नु राम्रो होइन, दुवै बुढाबुढीलाई तिमीले मिलाएर सबै नेपालीले तिमीले मिलायो भने सबै नेपालीले धन्यवाद दिन्छ, हावामा बोलेर हुँदैन भनेर उहाँले भन्नुभएको छ। त्यसै गरी अर्को कमेन्ट लिन चाहे, मुख्यत यो भाइले यो केटीलाई अमेरिका पठाउनु नै नहुने थियो, गल्ती यहाँ भयो यो भाइको, गल्ती यहाँ भयो कि यो भाइको जिन्दगी नै बर्बाद बनाएछ यो केटीले बिचरा भनेर भन्नुभएको छ। मतलब योगेन्द्र भाटले श्रीमानले श्रीमतीलाई चाहिँ अमेरिका पठाउनु नहुने हो, अमेरिका पठाएर नै ठुलो गल्ती गर्यो, उसको योगेन्द्र भाट भाइको चाहिँ जिन्दगी नै बर्बाद भइसकेको अवस्था छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। त्यसै गरी अर्को कमेन्ट छ, नेपालीहरूले केही खुम्क्याउँदैन भन्नेतिर सोच छ नि, अब तैँले हेर्नुपर्छ भनेर भन्नुभएको छ। यो चाहिँ अब कसलाई भनेको यो चाहिँ अलिकति बुझ्न सकेन, जे होस् उहाँले पनि आफ्नो मनमा लागेको कुरा उहाँले पनि यहाँ व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, मैले यो जुन रश्मि पनेरू र उनको श्रीमान योगेन्द्र भाटको विषयवस्तुमा बनाएको भिडियोमा दर्शकहरूले गर्नुभएको कमेन्ट, दर्शकहरूको भनाइ, दर्शकहरूले दिनुभएको प्रतिक्रिया यहाँहरूमा यति नै राखेँ। अरू पनि धेरै कमेन्टहरू थिए, अलिकति पढ्न लायकको पनि थिएन, अलि अशुद्धता, अलि अङ्ग्रेजीमा लेखेको, अलि भनौँ न अलिकति मुख छाडेर लेखेको त्यस्ता खालको कमेन्टहरू, छोटोवाला कमेन्टहरू मैले चाहिँ लिएन। यो चाहिँ अलि शुद्ध, अलि हेर्न लायकको, पढ्न लायकको मात्र यहाँहरूमा मैले वाचन गरेँ भन्दै यहाँहरूलाई अब अन्तिममा म के भन्न चाहन्छु भने तपाईँहरूलाई के कस्तो लाग्यो यो भिडियो हेरिसके पछाडि, यो प्रतिक्रिया हेरिसके पछाडि, यो प्रतिक्रियाहरू सुनिसके पछाडि यहाँहरूको विचारमा के कस्तो लाग्यो र अब आउने दिनहरूमा रश्मि पनेरू र योगेन्द्र भाट यी दुईजना पीडितहरूको बारेमा कस्ता खालको भिडियोहरू, कस्ता खालको समाचारहरू, कस्ता खालको भनाइहरू यहाँहरूमा लिएर आउँदाखेरि राम्रो हुन्छ। र अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा पनि बाट पनि अलिकति पछि हटेको हो कि दुईजना भन्ने खालको पनि कुराहरू आइरहेको छ र पक्कै पनि केही न केही निचोड आउला। अब सबै प्रायःसो प्रतिक्रिया दर्शकहरूको भनाइअनुसार हेर्दाखेरि चाहिँ श्रीमतीको नै 100% गल्ती हो, श्रीमानलाई अन्याय भएको छ, श्रीमानले चाहिँ न्याय पाउनुपर्छ भन्ने खालको कुराहरू आएको छ। यी सबै कुरालाई मध्यनजर गर्दै अब आउने दिनमा उनीहरू दुवैजनाको जिन्दगी राम्रो होस्, सम्बन्ध सकेसम्म मिल्दा राम्रो, अब सम्भव भएन भने चाहिँ उनीहरूको दुवैजनाको इच्छाअनुसार के गर्दाखेरि ठिक हुन्छ उहाँहरूको निर्णयले अगाडि बढ्नुहोला। र बाँकी कुरा अब के हुन्छ त्यो पनि दर्शकहरूमाझ चाहिँ यति योभन्दा अगाडिको समाचारहरू आइसके पछाडि अबका दिनहरूमा आउने समाचार पनि पक्कै पनि के के हुन्छ अपडेट दिनु नै पर्छ दर्शकहरूमाझ, के के भयो भन्ने कुराहरू दर्शकहरूलाई चाहिँ कौतूहलता हुने कारण भएको कारणले गर्दाखेरि अब आउने अपडेट पनि यहाँहरूमाझ लिएर आउने बाचा गर्दै रश्मि पनेरू र उनको श्रीमान योगेन्द्र भाटको भिडियोहरू अर्थात् समाचारहरू सामाजिक सञ्जालमा के कस्ता खालको आउँछ त्यो पनि यहाँहरूमाझ अपडेट गराउँदै जाने बाचा गर्दै आजको लागि भने यो भिडियो यहाँहरूमाझ यतिमै अन्त्य गर्न चाहेँ। हस्त, धन्यवाद, नमस्कार।